प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः अर्को एउटा भिडियोमा यहाँहरू समक्ष जोडिन आइपुगेका छौँ। यस अन्तर्गत चाहिँ हामीले क्वेसन नम्बर 5 लाई स्टार्ट गर्दैछौँ। यहाँ क्वेसन नम्बर 5 मा यो क्वेसन दिएको छ। अघिल्लो भिडियोमा हामीले यो क्वेसन नम्बर 4 सम्म 4 लाई कम्प्लिट गऱ्यौँ भने हामी अहिले तपाईँ केडी सोल्युसन युट्युब च्यानल मार्फत यो भिडियो हेरिरहनु भएको छ। हामीले यस च्यानलबाट खास गरिकन क्लास 11 12 को म्याथमेटिक्ससँग रिलेटेड प्रब्लमहरू सल्भ गरेर यहाँ हाल्ने गर्छौँ र यसबाट तपाईँहरूले भरपुर चाहिँ लाभ उठाइराख्नु भएको छ भन्ने मेरो चाहिँ नि विश्वास छ। र अब हामी क्वेसन नम्बर 5 आईलाई सुरु गर्नेछौँ। सबैजना ध्यानपूर्वक हेरिदिनु होला। हेयर हाम्रो गिभन इन्टिग्रेसन चाहिँ के हो त, यसलाई आई भनौँ हामी। Integration 1 upon square root under x plus 1 minus square root under x है, यो छ। अब यसलाई हामीले इन्टिग्रेट गर्नुपर्ने हैन। अब यस्तो कन्डिसनमा हेर्नुहोस् त, यसको डिनोमिनेटर हेर्नुभयो भने चाहिँ इरेसनल नम्बरहरू तपाईँ देख्न पाउनुहुन्छ। यसलाई हामीले पहिला रेसनलाइज गर्नुपर्छ। रेसनलाइज कसरी गर्ने हो त भन्दा जे छ डिनोमिनेटरमा त्यसको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो। कन्जुगेट भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भने डिनोमिनेटरमा जे छ त्यही लेख्ने, एक्स प्लस 1, तर साइन चेन्ज गरिदिनुहोस्। जस्तै माइनस छ भने के गरिदिने, प्लस गरिदिने, स्क्वायर रुट अन्डर एक्स। यसले न्युमिरेटर र डिनोमिनेटर तलमाथि नै मल्टिप्लाई गर्नु होला है, साइन चेन्ज गरेर हैन। यसलाई हामी कन्जुगेट मल्टिप्लिकेसन भन्छौँ। यो डिनोमिनेटरमा जे छ त्यसको बिचको साइन चेन्ज गरेर, फेरि यतापट्टिको साइन होइन है, यहाँको होइन, यहाँको मात्रै, यो दुईटा टर्म बिचको साइन चेन्ज गरेर मल्टिप्लाई तलमाथि नै यसरी न्युमिरेटर र डिनोमिनेटरमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यति गऱ्यो भने यो के भयो त हेर्नुहोस् त ल, इन्टिग्रेसन 1ले यसलाई मल्टिप्लाई गर्यो भने जे छ त्यही भयो, x plus 1 plus root under x भयो, अपन चाहिँ यसलाई हेर्नुहोस् त, यो मल्टिप्लाई गरौँ, यो a minus b a plus b जस्तो छ कि छैन? A minus b a plus b भनेको a square minus b square, अर्थात् एक्स प्लस 1 को square minus square root under x square, यतापट्टि के dx। अब स्क्वायर र रुट क्यान्सल, स्क्वायर र रुट क्यान्सल भनेपछि के रहने भयो त, integration square root under x plus 1 हैन plus square root under x upon, अनि यो के छ त x plus 1 minus x है, यहाँ के छ dx छ। यो minus x and plus x are cancelled भनेको के बाँकी रह्यो हेर्नुहोस् त, square root under x plus 1 plus square root under x बाँकी रह्यो हैन, विथ रेस्पेक्ट टु एक्स। यसलाई हामी चाहिँ कसरी लेख्न सक्छौँ त, यसलाई चाहिँ अलिकति सेपरेटली इन्टिग्रेट गर्ने हो भने integration square root under x plus 1 dx plus integration square root under x dx। अब यसलाई झन् के गर्ने होला त हेर्नुहोस् त, square root under x plus 1 square root under x plus 1 भनेको के हो, एक्स प्लस 1 को whole power 1 by 2 dx हैन, plus square root under root under x भनेको के हो त, x to the power 1 by 2 with respect to x। अब यो पावर रुल छ हामीसँग, यो रुल लगाएर हामी काम गर्छौँ। जस्तै इन्टिग्रेसन एएक्स प्लस बीको पावर एन हो भने के हुन्छ त भन्दा ax plus b to the power n plus 1 upon n plus 1 अनि एक्सको कोएफिसिएन्ट ए भएकोले इन्टु ए है। यहाँ पनि हामी त्यही गरिदिन्छौँ। यसलाई एएक्स प्लस बीसँग कम्पेयर गर्ने हो भने के हुन्छ त, एक्स प्लस 1 को पावर यो 1 बाई 2 प्लस 1 भनेको कति हो, 3 बाई 2 अपन कति 3 बाई 2 इन्टु एक्सको कोएफिसिएन्ट 1 छ, यहाँ 1 लेखिदिउँ अथवा नलेख्दा पनि हुन्छ, प्लस यहाँ के त एक्स टु the power, अब यो चाहिँ एक्स टु the power एनको formula लाग्छ, एक्स टु the power के हुने भयो त 1 बाई 2 प्लस 1 भनेको 3 बाई 2 अपन कति 3 बाई 2 हैन, प्लस सी गरिदिनु अन्तिममा, is equal to यसलाई चाहिँ नि रेसिप्रोकलमा लेख्नु पऱ्यो, उँभो लेख्दाखेरि 2 बाई 3 अनि एक्स प्लस 1 को पावर 3 बाई 2 प्लस यहाँ पनि 2 बाई 3 अनि x to the power 3 by 2 plus c। अब चाहिँ यसलाई चाहिँ 2 बाई 3 कमन लिएर राखिदिँदा पनि हुन्छ। 2 बाई 3 कमन गर्ने हो भने भित्र कति आउँछ, एक्स प्लस 1 को power 3 by 2 plus x to the power 3 by 2 है, प्लस सी।
यो चाहिँ हाम्रो के हो त 5i को एन्सर हो। ल 5i को एन्सर यो एकदमै इजी छ। सुरुमा हामीले कन्जुगेट मल्टिप्लाई गर्छौँ, त्यस पछाडि त सिम्पल पावर रुल लाएर चाहिँ सल्भ गर्दाखेरि एन्सर आइहाल्छ है। ल हामी यसको 2 नम्बरमा जान्छौँ। क्वेसन नम्बर 5 मा सबै यही आइडियाले काम गर्ने हो। जस्तै अब यसमा पनि हेर्नुहोस् सोल्युसन, यसलाई हामीले कसरी चाहिँ गर्ने त भन्दा कन्जुगेट मल्टिप्लाई, डिनोमिनेटरलाई रेसनलाइज गर्नलाई कन्जुगेट मल्टिप्लाई गरौँ। यहाँ जे छ त्यही सारौँ पहिला, x plus a minus square root under x minus a भयो हैन। कन्जुगेट मल्टिप्लाई गर्नको लागि इन्टु गरेर यसको साइन चेन्ज गरेर मल्टिप्लाई गर्ने। फर इक्जाम्पल x plus a को लागि x plus a है, यो अलिकति राम्रो भएन है, यसलाई कसरी लेख्ने रे, square root under x plus a, अब माइनसको लागि के plus square root under x minus a, यहाँ भित्रको चाहिँ साइन चेन्ज गर्ने होइन है, बिचको मात्रै। अनि यहाँ तल पनि के त x plus a plus square root under x minus a, यहाँ dx है। अब यसले के भन्छ त फेरि, यसले 1लाई मल्टिप्लाई गर्यो भने के हुन्छ, x plus a plus square root under x minus a upon a minus b a plus b भनेको a square minus b square, अर्थात् square root under x plus a को होल स्क्वायर माइनस हैन square root under x minus a को होल स्क्वायर dx, ठिक छ। Is equal to square root under के भयो त, माथि हेर्नुहोस् त x plus a plus square root under x minus a भयो। तल के भयो हाम्रो स्क्वायर र रुट क्यान्सल हुन्छ, अनि के रहन्छ x plus a minus x square root cancel, यो minus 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 plus minus x भइहाल्यो, माइनस माइनस प्लस ए हुने भयो यतापट्टि चाहिँ प्लस ए यहाँ dx है, minus x and plus x are cancel, is equal to के भयो त यो 1 बाई 2a आयो, यो ए प्लस ए भनेको 2a, त्यसलाई अगाडि लेख्ने मैले कोएफिसिएन्ट, बिचमा के रह्यो त x plus a square root under x plus a plus square root under के रह्यो x minus ए अनि dx है। अब यहाँ पनि सेपरेटली इन्टिग्रेट गर्ने भने 1 बाई 2a, यसलाई मैले ब्राकेटभित्र राखिदिन्छु, integration root x plus 1 भनेको x plus ए को power 1 by 2 dx plus integration यतापट्टि फेरि x minus ए को पावर 1 बाई 2 dx, रुटलाई हामीले पावरमा राख्यौँ। अब के हुन्छ त यो 1 बाई 2a भइहाल्यो, ब्राकेटभित्रै राखौँ हैन, किन ब्राकेट त भन्दा यसले भित्रको दुईटै टर्मलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है, त्यही भएर ब्राकेट है। अब ब्राकेटभित्र चाहिँ के लेख्ने होला त भन्दा फर्मुला छ x plus ए को पावर हैन 1 बाई 2 मा 1 जोड्यो भने 3 बाई 2 अपन कति 3 बाई 2, एक्सको कोएफिसिएन्ट 1 छ, 1 भएकोलाई यहाँ लेख्नै परेन, प्लस यहाँ पनि के त x minus ए को पावर 1 बाई 2 मा 1 जोड्यो भने 3 बाई 2 अपन कति 3 बाई 2, ब्राकेट क्लोज गर्ने प्लस सी। अब यो भनेको के हो हेर्नुहोस् त, यो 1 बाई 2a भइहाल्यो हैन, ब्राकेट ओपन, यो 3 बाई 2 को यता माथि लेख्दा त्यसको रेसिप्रोकल लेखिदिनुहोस्, x plus ए को पावर 3 बाई 2 प्लस यहाँ पनि हामीले के गरौँ 2 बाई 3 x minus ए को पावर 3 बाई 2 प्लस सी। अब चाहिँ हेर्नुभयो भने यहाँ 2 बाई 3 2 बाई 3 त कमन आउँछ, 2 बाई 3 कमन आउने हो भने 1 by 2a into 2 by 3 common, भित्र के रह्यो त हेर्नुहोस् त x plus ए को power 3 by 2 plus x minus a को पावर 3 बाई 2 प्लस सी। अब यो 2 र यो 2 क्यान्सल हुन्छ अनि एन्सर कति आउँछ 1 बाई 3a अनि यति 1 बाई 3a र त्यति चाहिँ हाम्रो के हो त आन्सर हो। ल एन्सर है, यहाँ 2 2 काटेर 1 बाई 3 लेख्नु छ, अर्को एउटा स्टेप लेख्नु। यो हो क्वेसन नम्बर 2। अब हामी यसकै क्वेसन नम्बर 3 मा जाँदैछौँ। ल हेर्नुहोस् क्वेसन नम्बर 3 सल्युसन, यसको पनि त्यही हो, सेम आइडियाले काम गरिरहेछौँ हामी। डिनोमिनेटर छ त्यसलाई कन्जुगेट मल्टिप्लाई गरेर रेसनलाइज गरिदिनुहोस्। Integration 1 by square root under 2x plus 1 minus square root under 2x minus 3 हैन, इन्टु गर्ने अनि यहाँ के त 2x plus 1 माइनसको ठाउँमा plus square root under 2x minus 3 upon square root under 2x plus 1 plus square root under 2x minus 3। यहाँ चाहिँ के गर्ने त? Dx गर्ने। अब यसलाई 1 र यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ हेर्नुहोस् त, integration 2x plus 1 square root under यति होइन, plus square root under 2x minus 3 अनि अपन के भने त a minus b a plus b भनेको a square minus b square, स्क्वायरले square root काट्छ, अब कति मात्रै बाँकी रहन्छ 2x plus 1 minus अनि स्क्वायर र स्क्वायर रुट क्यान्सल हुँदा 2x minus 1, यो माइनसले मल्टिप्लाई गऱ्यो भने 2x minus minus plus 3 होइन, यहाँ dx is equal to अब यो 2x र यो 2x cancel हुन्छ, 3मा 1 जोड्यो 4 भनेको 1/4 अगाडि आयो इन्टिग्रेसन। अब यसलाई हामीले चाहिँ कसो गर्न सक्छौँ त, यो square root under 2x plus 1 plus square root under 2x minus 3 अनि dx है is equal to 1/4। अब ब्राकेटभित्र हामी के गर्न सक्छौँ त, इन्टिग्रेसन 2x plus 1 को पावर कति लेख्न पाइन्छ, 2x plus 1 को पावर 1/2 अनि dx यसरी यहीँ लेख्ने, प्लस इन्टिग्रेसन फेरि कति त 2x minus 3 को पावर 1/2 dx है। अब फर्मुला लगाइदिने होइन, 1/4 फर्मुला अनुसार के हुन्छ त, 2x plus 1 को पावर 1/2 मा 1 जोड्यो भने 3/2 अपन कति 3/2 इन्टु एक्सको कोएफिसिएन्ट 2 भएकोले यहाँ पनि कति हुन्छ 2 हुन्छ, प्लस 2x minus 3 को पावर 1/2 मा 1 जोड्यो भने 3/2 अपन यहाँ तल पनि कति 3/2 इन्टु एक्सको कोएफिसिएन्ट 2 भएकोले यहाँ पनि कति 2 होइन। अब यो 2 यो 2 क्यान्सल, यो 2 यो 2 क्यान्सल, यति भएपछि के हुन्छ 1/4 अनि भित्र के रहन्छ त इन्टु यहाँबाट पनि 1/3 कमन आउँछ, यहाँबाट यहाँ पनि 1/3 छ, यहाँ पनि 1/3 छ, भनेपछि 1/3 के आयो कमन आयो दुइटै टर्मबाट, बाँकी रहेकोलाई भित्र लेखिदिनुहोस् 2x plus 1 होइन 3/2 plus 2x minus 3 3/2 plus c यहाँ है प्लस सी। अब अगाडिपट्टि के हुन्छ त 4 3 चाहिँ 12 हुन्छ अनि भित्र जे छ त्यही हुन्छ 1/12 होइन 5 को 3 ल 1/12 एन्सर 1/12 अनि यति है। यसलाई 1/12 लेख्नु होला है अर्को स्टेपमा। मैले यति गरिदिएँ। नेक्स्टमा जाउँ हामी, हाम्रो नेक्स्ट क्वेसन यो छ सल्युसन होइन, यसलाई पनि कन्जुगेट मल्टिप्लाई गर्ने, केही नयाँ कुरा छैन। X plus a minus x minus b छ, इन्टु के गर्नु पर्यो हामीले एक्स प्लस ए माइनसलाई के गर्ने plus square root under x minus b गर्ने, अपन यहाँ पनि के हुन्छ x plus a plus square root under x minus b अनि यहाँ के dx है। अब के हुन्छ त यो रुल अनुसार हेर्नुहोस् त, माथिपट्टि x plus a plus square root under x minus b हुन्छ वानलाई मल्टिप्लाई गर्दा, तलपट्टि a minus b a plus b भनेको a square minus b square, root र स्क्वायर काटिँदा यहाँ के रहन्छ त x plus a minus a square minus b square हो नि त, माइनस एक्स अनि माइनस बीको ठाउँमा के हुन्छ प्लस बी, यो माइनसले माइनसलाई मल्टिप्लाई गरेर प्लस हुन्छ, minus x plus x cancel, यहाँ dx होइन। ए प्लस बी भनेको त हाम्रो कोएफिसिएन्ट हो, so 1 upon a plus b चाहिँ यसरी बाहिर आउँछ होइन, 1 अपन ए प्लस बी बाहिर आउँछ अनि इन्टिग्रेसन भित्र के हुन्छ त x plus a plus square root under x minus b हुन्छ, यसलाई यसरी ब्राकेट हालेर dx लेखौँ होइन। अब 1 अपन ए प्लस बी होइन, 1 अपन ए प्लस बीमा ब्राकेट राखिदिएर भित्र सेपरेटली इन्टिग्रेट गरौँ, एक्स प्लस ए को पावर एक्स प्लस ए को पावर 1/2 dx होइन, प्लस इन्टिग्रेसन एक्स माइनस बीको पावर 1/2 dx हुने भयो है, is equal to 1 by a plus b लाई इन्टिग्रेट गर्नुहोस् त। इन्टिग्रेसन गर्दा एक्स प्लस ए को पावरमा 1 जोड्दा 3/2 अपन 3/2, अब एक्सको कोएफिसिएन्ट 1 भएकोले लेख्नै परेन, प्लस एक्स माइनस बीको पावर यहाँ पनि 3/2 अपन कति 3/2 ब्राकेट क्लोज गरेर plus c is equal to 1 upon a plus b भइहाल्यो इन्टु यहाँ दुईवटा ठाउँबाट 2/3 कमन आउँछ हो, यसलाई रेसिप्रोकल लेख्ने भने माथि लेख्ने भने 2/3 हुन्छ, अनि कमन 2/3 आउँछ, भित्र के रहन्छ त भन्दा x plus a को power 3/2 plus x minus b को पावर 3/2 प्लस c है। यो भनेको कति हो त भन्दा 2 अपन 3 a plus b हैन, 4 नम्बरको है यो 3 a plus b, अनि ब्राकेटभित्र के त x plus a को power 3/2 plus x minus b को power 3/2 plus c, which is our answer। ल यसरी गर्ने, केही पनि गाह्रो छैन, एउटै छ प्रोसेस हैन। चारवटा क्वेसन छ यो क्वेसन नम्बर 5 मा, र चारैवटा क्वेसन सल्भ गर्ने प्रोसेस एउटै छ, त्यसैले यो तपाईँलाई गाह्रो पक्कै पनि लाग्दैन है। ल नेक्स्टमा जान्छौँ हामी। अब नेक्स्ट क्वेसन हेर्नुहोस् है, 6 नम्बरमा। अब यो एकदमै इजी छ। सल्युसन हैन, सल्युसन हाम्रो आई भनेको के छ त भन्दा इन्टिग्रेसन साइन 5x dx। अब तपाईँले एउटा फर्मुला पढ्नु भएको छ, मैले लेखाएको छु, इन्टिग्रेसन साइन ax dx हो भने के हुन्छ त minus cos ax upon a plus c हुन्छ है। यो फर्मुला हो। अब फर्मुला भनेपछि त्यसलाई याद गर्नु पर्यो। इन्टिग्रेसन साइन ax dx भनेको चाहिँ minus cos ax upon a plus c। अब त्यसरी नि यहाँ के हुने भयो त भन्दा माइनस कस ax को ठाउँमा 5x upon 5, x को कोएफिसिएन्ट जे छ त्यो तल हुन्छ प्लस c, र यो नै के हाम्रो एन्सर हो है, यो नै एन्सर हो हैन त। 6 नम्बरमा छौँ हामी। यसरी चाहिँ यो 6 को 1 लाई हामीले सल्भ गऱ्यौँ है। ल नेक्स्टमा जान्छौँ। 6 को 2 हेर्नुहोस् त, यहाँ पनि त्यही हो हैन। हेयर हाम्रो I is equal to के छ, integration sine ax plus b dx छ। अब हामीले के गर्नुपर्ने हुन्छ त, साइनको इन्टिग्रेसन भनेको त माइनस कस हैन ax plus b छ। अब यो x को कोएफिसिएन्टलाई तलपट्टि राख्ने हो, यो मैले अस्ति तपाईँलाई लेखाएको छु है। x को कोएफिसिएन्टलाई के गर्ने, तल राख्ने प्लस c। Sign जस्तै साइन x को इन्टिग्रेसन भनेको त माइनस कस x हो हैन, प्लस c, यही एप्लाई भएको हो यहाँ पनि। तर यो ax plus b भएको बेलामा चाहिँ हामी ax भएको बेलामा पनि x को कोएफिसिएन्टलाई तल राख्छौँ, ax plus b भएको बेलामा पनि x को कोएफिसिएन्टलाई तलपट्टि यसरी राखिदिन्छौँ, त्यो नै हाम्रो एन्सर हुन्छ है। ल एकदमै इजी छ। यो 6 को 2 पनि हामीले गऱ्यौँ। अब 6 को 3 मा जाउँ। 6 को 3 मा पनि केही छैन। सल्युसन here I भनेको कति छ, integration cos a square x plus b dx छ। अब तपाईँलाई cos x को इन्टिग्रेसन थाहा छ, cos x को इन्टिग्रेसन के हुन्छ हैन, मैले अस्ति लेखाएको छु, sin x plus c हुन्छ। त्यसो भए यहाँ पनि के हुन्छ त, sin x को ठाउँमा के छ, a square x plus b छ। तर अब यो x को कोएफिसिएन्टलाई हामी तलपट्टि यसरी राख्छौँ। x को कोएफिसिएन्ट के छ, a square plus c हैन। यो डिस्कसन हामीले अस्ति नै फर्मुलाहरू मैले बताउने बेलामा गरेको छु है। Sine ax square plus b upon a square, यो चाहिँ हाम्रो एन्सर हो, 3 नम्बरको एन्सर, 6 को 3। ओके, नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेसन के छ हाम्रो, 4 नम्बर यस्तो छ, सेक स्क्वायर। ल अब इन्टिग्रेसन, अब तपाईँलाई यो फर्मुलै छँदैछ, सेक स्क्वायर एक्स डिएक्स भयो भने के हुन्छ त, सेक स्क्वायर भयो भने यो सेक स्क्वायर भनेको के को डेरिभेटिभ हो, टेनको डेरिभेटिभ हो। सो यसको इन्टिग्रेसन के हुन्छ, टेन एक्स प्लस सी। अब यहाँ एएक्स भयो भने अपन ए हुन्छ, एएक्स प्लस बी भयो भने पनि अपन ए हुन्छ है। त्यसो भए solution here I is equal to हाम्रो के हो त, integration sec square 2x plus 3 with respect to x। Formula अनुसार के रे, टेन टेन अनि x भनेको ठाउँमा कति छ, 2x plus 3 छ प्लस c। तर यो 2x को कोएफिसिएन्टलाई हामी यसरी तलपट्टि लेखिदिन्छौँ है। यो हाम्रो के हो, एन्सर। यस पछाडि हामी के गर्छौँ त भन्दा नेक्स्टमा जान्छौँ है। यो एकदमै इजी छ, केही पनि छैन, फर्मुला जानिसक्दा एन्सर मिल्छ, त्यसैले यसमा धेरै समय खेर नफालौँ। अब यो साइन स्क्वायर आयो हेर्नुहोस् है, यो स्क्वायरमा दुईटा मात्रै, एउटा सेक स्क्वायर एक्स डिएक्सको फर्मुला छ हामीसँग, अर्को कसेक स्क्वायर एक्स डिएक्सको फर्मुला छ।
बाँकी स्क्वायर आयो भने हामी फर्मुला डाइरेक्ट फर्मुला भेट्टाउँदैनौँ। Sine square x, cos square x, tan square x यिनीहरूको फर्मुला भेट्टाउँदैनौँ, कट स्क्वायर एक्स हैन। तर सेक स्क्वायर एक्स र कसेक स्क्वायर एक्सको चाहिँ फर्मुला छ, बाँकीमा फर्मुला छैन। अब यसलाई के गर्ने त भने तपाईँले एउटा चिज याद गर्नुपर्छ। तपाईँलाई के थाहा छ भने cos 2x is equal to 1 minus 2 sin square x भन्ने थाहा छ है। अब यो 2 sin square एक्सलाई यता ल्याउने हो भने 2 sin square x is equal to 1 minus cos 2x हुन्छ। त्यसो भए यहाँबाट हेर्दा sin square x is equal to के हुने भयो, 1 minus cos 2x upon 2 हुने भयो हैन। अब हामी यो एप्लाई गर्छौँ। यो त हामीले क्लास 10 मा पढेको फर्मुला हो, अझ 9 मै पढेको होइन, 10 मा पढाएको फर्मुला हो। यसलाई यहाँ एप्लाई गर्छौँ। हेर्नुहोस्, solution here I is equal to के छ हाम्रो integration sin square ax dx छ। यसलाई के लेख्छौँ त, sin square ax लाई के लेख्नु पर्यो हेर्नुहोस् त, यहीँ sin square x भयो भने 1 minus cos 2। अब यहाँ x हुँदा यहाँ x भयो, यहाँ ax भएपछि यहाँ पनि के हुन्छ, ax हुन्छ अपन 2 dx है। sin square x लाई यसरी हामीले कन्भर्ट गर्यौँ। कसरी भन्दा यहाँ मैले देखाएको छु, यो फर्मुलाको आधारमा तपाईँले काम गर्नुहोस् है। Is equal to यो 1/2 लाई अगाडि लेखिदिउँ, इन्टिग्रेसन 1/2 अगाडि लेख्ने भने के रहन्छ त, 1 minus cos 2ax dx रहन्छ। रुल अनुसार हामी के गर्छौँ त, 1/2 लाई बाहिर लेखेर यो 1 लाई पनि इन्टिग्रेट गर्छौँ, इन्टिग्रेसन dx अनि minus integration cos 2ax dx पनि यसरी सेपरेटली इन्टिग्रेट गर्छौँ। Is equal to 1/2 हैन, ब्राकेटभित्र इन्टिग्रेसन dx भनेको कति हो, x minus cos 2ax भनेको कति हो त, integration sin 2ax upon x को कोएफिसिएन्ट कति छ, 2a हैन, प्लस c। Formula है यो cos 2ax को इन्टिग्रेसन त के हो, sin 2ax upon 2 हो। फर्मुला चाहिँ जान्नु पर्यो है तपाईँहरूले। अब यहाँनिर तपाईँले यसलाई यति नै एन्सर छोड्दा पनि हुन्छ, तर कसो गरिदिउँ भने 1/2 यो 2a LCM ल्याउँ। 2a LCM लिँदा के हुन्छ, यहाँ 2ax हुन्छ माइनस यहाँ sin 2ax हुन्छ है, प्लस c। अनि यो 1/2a, यो 2a ले यता मल्टिप्लाई गऱ्यो भने 1/4a हुन्छ, अनि भित्र के हुन्छ 2ax minus sin 2ax plus c हुन्छ है। यो 5 नम्बरको चाहिँ हाम्रो एन्सर हो। ल, यो नै एन्सर हो है त। अथवा तपाईँले यहीँ छोड्नु भयो भने हुन्छ, केही फरक पर्दैन। यो 5 नम्बर यसरी गऱ्यौँ। हेर्नुहोस् त, यो sin square एक्सलाई हामीले कसरी चेन्ज गऱ्यौँ त, अब cos 2x is equal to 1 minus 2 sin square x भन्ने त यो फर्मुला हो क्लास 10 को। त्यो फर्मुलाबाट हामीले के निकाल्यौँ त, sin square x भनेको 1 minus cos 2x upon 2 हुँदो रहेछ। त्यसरी हेर्दा sin square एक्सको ठाउँमा हामीले 1 minus cos 2x upon 2 लेख्यौँ, 2 एक्सको ठाउँमा चाहिँ ax लेख्यौँ, किनकि यहाँ एक्सको ठाउँमा के छ, ax छ। अनि यो 1/2 लाई अगाडि ल्याउँ अनि यसलाई सेपरेटली इन्टिग्रेट गऱ्यौँ। फर्मुलालाई यहाँ इन्टिग्रेसन dx भनेको x भइहाल्यो, अनि cos 2ax को फर्मुला यो त तपाईँलाई थाहा छ नि त, cos ax भयो भने के हुन्छ त, यसको चाहिँ integration sin ax upon a plus c हुन्छ। यही फर्मुला यहाँ अप्लाई गऱ्यौँ हामीले अनि यति नै एन्सर हुन्छ। ल, यो पनि भयो। अब हामी 6 नम्बरमा जाँदैछौँ है। ल, कस आयो, कस पनि त त्यही हो नि। हेर्नुहोस् त, कस स्क्वायरको पनि फर्मुला छैन, यसलाई पनि हामीले यो लेख्न सक्छौँ। cos 2x भनेको के हो त, 2 cos square x minus 1 हो हैन। यो 1 लाई यता ल्याउने हो भने यता के हुन्छ, 1 plus cos 2x is equal to 2 cos square x हुन्छ। यहाँबाट हेर्दा cos square x is equal to के हुने भयो त, 1 plus cos 2x upon 2। अब हेर्नुहोस्, यहाँ माइनस भयो भने चाहिँ त्यो sin square x हुने रहेछ। अर्कोचोटिलाई याद गर्नुहोस् है, यहाँ माइनस भए अब डाइरेक्ट यही फर्मुला याद गर्छौँ हामी। यहाँ माइनस भयो, यहाँ cos square x हुने रहेछ, sin square x हुने रहेछ, यहाँ प्लस भयो भने यहाँ cos square x हुने रहेछ। त्यसो भए solution here I is equal to हामी के लेख्न सक्छौँ, integration cos square x dx छ, cos square x छैन bx छ अनि dx छ। यसलाई के लेख्न मिल्ने रहेछ, 1 प्लस हैन cos 2 x को ठाउँमा के लेख्नु पर्यो, अब x को ठाउँमा चाहिँ bx लेख्नु पर्यो अपन कति 2 dx है, is equal to त्यो 1/2 लाई अगाडि लेखिदिउँ, 1/2 अगाडि इन्टिग्रेसन अनि के रह्यो 1 प्लस cos 2bx अनि dx रह्यो। यसलाई सेपरेटली इन्टिग्रेट गर्ने भने 1/2 Integration dx plus integration cos 2 bx dx हुने रहेछ। Is equal to कति? 1 बाई 2 एक्सको integration x plus cos 2 एक्सको integration sine 2 bx upon 2 b coefficient अगाडि प्लस सी। ल, यो नै हाम्रो के हो? आन्सर हो। 6 नम्बरको पनि आन्सर हामीले निकाल्यौँ। अहिले जस्तो यसलाई एलसिएम लिएर राखिदिए नि हुन्छ है। ल, कस स्क्वायर र साइन स्क्वायर आयो भने यो रुल यो एप्लाई गर्नुपर्छ है हामीले, होइन? कस टु एक्सको फर्मुला त 2 cos square x minus 1 पनि हुन्छ, 1 minus 2 sine square x पनि हुन्छ नि त। ल, त्यो फर्मुला गर्ने अथवा यो दुईवटा कुरा याद गर्ने, होइन? यो तपाईँले याद गर्दा नि हुन्छ, यो साह्रै चाहिरहेको छ। अर्को साइन स्क्वायर एक्स भनेको चाहिँ कति? 1 minus cos 2 x upon 2, होइन? यो फर्मुला र यो दुईवटा फर्मुला याद गर्नु भने यो माथिको कामहरू नगरिकन डाइरेक्ट पनि गर्न सकिन्छ। ल, यो भयो 6 नम्बर। अब हामी जान्छौँ 7 नम्बर। 7 नम्बरमा 10 छ। ल हेर्नुहोस्, अब 10को पनि हामीसँग के छैन? फर्मुला छैन। 10 स्क्वायरको पनि के छैन? फर्मुला छैन है। Integration tan square ax dx। अब टेन स्क्वायरको फर्मुला छैन, के गर्ने होला त यसलाई? अब यो झन् सजिलो छ, हेर्नुहोस्। यो टेन स्क्वायरलाई तपाईँ के लेख्न पाउनुहुन्छ? सेक स्क्वायर, अब यहाँ एएक्स छ, त्यसैले यहाँ पनि एएक्स माइनस 1 लेख्न पाउनुहुन्छ, ठिक छ? किनकि हामीले टेन स्क्वायर एक्स भनेको त के पढाएका छौँ? Sec square x minus 1, यो त फर्मुला हो क्लास 9को। त्यसो भए अब यसलाई सेपरेट गर्नुहोस् त, integration sec square ax dx minus integration dx। ल, यसलाई पनि इन्टिग्रेट गर्ने, यसलाई पनि इन्टिग्रेट सेपरेटली गर्ने। अब sec square integration sec square ax dx भनेको कति पढाएको छ हामीले? यो के को डेरिभेटिभ हो? Tan ax upon a plus c हुन्छ भनेको छ है। सो सेक स्क्वायर एएक्स भनेको चाहिँ टेन, यो त फर्मुलै छ नि त यसको, मैले अघि नै भने सेक स्क्वायर एक्स र कसेक स्क्वायर एक्सको फर्मुला छ, अपन ए माइनस यहाँ कति? एक्स प्लस सी, होइन? 7 नम्बरको चाहिँ हाम्रो एन्सर यति आयो है त। ल, यो अर्को एन्सर हो, 7 पनि भयो। अब हामी जान्छौँ 8 नम्बर, होइन? 8 नम्बर हेर्नुहोस् त। ल, पावरमा 4 छ है। सल्युसन यो थोरै डिफ्रेन्ट छ। आई भनेको के छ हाम्रो? Integration sine to the power x dx। अब यसलाई कसो गरिदिनुहोस् भने साइन स्क्वायर एक्सको होल स्क्वायर गर्नु पाइन्छ नि। जस्तै ए टु the power 4लाई हामी ए स्क्वायरको होल स्क्वायर गर्न पाउँछ, पाउँदैनौँ? पावर पावर मल्टिप्लाई हुँदा 4 नै हुन्छ। सो यहाँ पनि हामीले साइन टु the power 4लाई sine square एक्सको whole power 2 गऱ्यौँ, होइन? यो त सिम्पल कुरा छ, मिलिहाल्छ गर्न। अब मैले अघि नै तपाईँलाई भनिसकेँ, यो साइन स्क्वायर एक्सलाई के लेख्न पाइन्छ अरे? 1 माइनस कस 2 एक्स। अब यहाँ एक्सको ठाउँमा एक्स नै छ, एएक्स बिएक्स छैन यो जस्तो। सो यहाँ कस 2 एक्स मात्रै लेख्यौँ हामीले, अपन 2 गर्न पाइँदो रहेछ। यसको होल पावर कति छ फेरि? 2 छ, होइन? एकदमै इजी छ। हेर्नुहोस् त, यो भनेको के हो त? यो यति माथिको जतिको पनि पावर हो 2 हो, यो तलको पनि पावर 2 हो। 2को पावर 2 भनेको 4 हो। त्यो 1 बाई 4लाई मैले यसरी अगाडि लेखेँ, अनि भित्र के रह्यो त? 1 माइनस कस 2 एक्सको होल स्क्वायर डिएक्स। अब यसलाई के लेख्न मिल्छ फेरि? 1 by 4 integration a minus बीको होल स्क्वायरमा एक्सपान्ड गरिदिनु त्यसलाई के हुन्छ? 1को square minus 2 into 1 into के त? कस 2 एक्स प्लस बीको स्क्वायर भनेको कस स्क्वायर 2 एक्स हुने रहेछ, यसको पनि डिएक्स is equal to के भन्नुभयो हेर्दै जानुहोस् है, यो 1 बाई 4 1 बाई 4। अब यसलाई सेपरेटली इन्टिग्रेट गर्दै जाउँ। 1को इन्टिग्रेसन भनेको integration dx minus 2 coefficient अगाडि अनि integration cos 2 x dx plus integration, होइन, cos square 2 x dx। ल हेर्नु त, is equal to 1 by 4, होइन, इन्टिग्रेसन डिएक्स, यसलाई एकचोटि जस्ताको तस्तै लेखौँ, integration cos 2 x dx plus, अब यहाँनिर आउनु त फेरि कस स्क्वायर 2 एक्सलाई के लेख्न मिल्छ अरे? अघिकै कन्सेप्ट 1 प्लस कस 2 इन्टु, अब एक्सको ठाउँमा कति छ? 2 एक्स छ, होइन? त्यो भनेको डाइरेक्ट 4 एक्स लेख्दा पनि हुन्छ, अपन 2 डिएक्स भयो। यसलाई हामीले के लेख्न पाउँछौँ फेरि? 1 बाई 4 है, ब्राकेट क्लोज गरिदिउँ, 1 by 4 integration dx minus 2 cos 2 x dx plus 1 by 2लाई अगाडि ल्याउँ, अनि फेरि यहाँ पनि के हुन्छ त, इन्टिग्रेसन अफ 1 मैले डाइरेक्ट एकैचोटि सेपरेट गर्ने है, plus integration of cos 4x dx हुन्छ। ब्राकेट क्लोज गरौँ, अर्को पनि ब्राकेट क्लोज। यहाँ हेर्नु न, 1/2लाई अगाडि लेखियो अनि त्यहाँ ब्राकेटभित्र दुईवटा टर्म भएकोले यहाँ ब्राकेट दिएको है यो, किनकि 1/2ले त यो टर्मलाई पनि यो टर्मलाई पनि मल्टिप्लाई गर्नुपर्छ हामीले, दुईवटा टर्म भयो भने ब्राकेट चाहिहाल्छ है। 1/2 अगाडि लेखियो अनि 1को इन्टिग्रेसन भनेको integration dx plus cos 4x हो, 2 इन्टु 2 भनेको त के हो, 4x, cos 4x को इन्टिग्रेसन यसरी लेखियो। अब चाहिँ यो 1/4 भइहाल्यो, यसले सबलाई मल्टिप्लाई गर्छ भित्र। इन्टिग्रेसन x भनेको x minus 2 हैन, cos 2x dx भनेको के हो, फर्मुला अनुसार sin 2x upon 2 हो। यो त कण्ठ भइसक्यो तपाईँलाई। 1/2 curly bracket open integration dx भनेको के हो, x plus cos 4x को इन्टिग्रेसन के हो त, sin 4x upon 4 है, ब्राकेट क्लोज, यो पनि क्लोज, is equal to के, यो 2 र यो 2 क्यान्सल भयो हैन। अब यहाँ भनेको चाहिँ यसले मल्टिप्लाई गर्दै जाने हो भने यो x by 4 हुन्छ हैन, 8 नम्बरको, अथवा यसो गरौँ न, यो मल्टिप्लाई गर्ने भन्दा पनि भित्रबाट कमन तानेर राख्नु उपयुक्त हुन्छ। जस्तै 1/4 छ हैन, अनि भित्र मैले के गरेँ त x minus sin 2x plus यो भनेको x by 2, यो 1/2 ले मल्टिप्लाई गर्दा x by 2 plus sin 4x by 2 4 जा 8 हैन, ब्राकेट क्लोज गरिदिने। अब भित्रबाट चाहिँ के गर्न मिल्छ त, यो 1/4 सबैबाट एलसिएम लिने। ल एलसिएम के आउँछ, 8 र 2 को एलसिएम 8 हो, यहाँ माथि के रह्यो 8x minus 8 sin 2x plus 2 4 जा 8 भनेपछि यहाँ 4x हुने भयो, प्लस यहाँ sin 4x हुने भयो है। इन्टिग्रेसन सकियो भनेपछि प्लस सी गरिदिनुहोस्, यहाँ प्लस सी गरिदिने, यहाँ पनि प्लस सी गरिदिने। अब यो भनेको कति हुन्छ त हेर्नु त ल, यसलाई स्क्रिनसट गर्नु, म माथिको अलिकति मेटाइदिन्छु है, स्क्रिनसट गर्नुहोस् त, स्क्रिनसट गर्नु, ल माथिको हेर्नु, थोरै मैले इरेज गरेँ। अब कति हुने भयो त, यो 1/8लाई अगाडि तान्ने हो भने 1/8 4 चाहिँ 32 हुन्छ हैन। भित्र के रहन्छ त ल, 8x plus 4x भनेको 12x हो, 12x हो, अनि माइनस 8 sin 2x अनि plus sin 4x plus c। 8 नम्बरको एन्सर यति आयो है त। ल एन्सर एकदमै सजिलो छ। अब जान्छौँ हामी क्वेसन नम्बर कतिमा, 9मा। क्वेसन नम्बर 9 यस प्रकार छ, cos to the power 4 nx। ल अब अहिले भर्खरै साइनको थियो, अब कसको आयो हैन, सेम प्रोसेस हो, केही पनि फरक छैन, खालि कसको ठाउँमा साइनको ठाउँमा कस मात्रै छ हैन, प्रोसेस सेम। सोल्युसन here हाम्रो I is equal to कति छ, I is equal to integration cos to the power 4 nx dx छ। यसलाई हामीले के लेख्न सक्छौँ रे, cos square nx को होल पावर 2 dx लेख्न सक्छौँ। यसलाई के लेख्न सक्छौँ रे, cos square हुने बित्तिकै 1 प्लस cos स्क्वायरमा प्लस अनि cos 2x को ठाउँमा चाहिँ फेरि के छ यहाँ nx छ, x को ठाउँमा चाहिँ nx छ है, 2nx upon कति 2 dx। ल अब यो 1/2 लाई अगाडि तानिदिने हो भने के हुन्छ, integration 1 plus cos 2 nx यसको स्क्वायर हुन्छ है यहाँ, यसको स्क्वायर हैन, होल स्क्वायर छ नि त, यसको पनि स्क्वायर। सो अगाडि कति हुने भयो त, अब 2 त नहुने भयो, 2 नहुने भयो है, स्क्वायर भनेपछि त 4 हुने भयो, 2 को स्क्वायर कति हो 1/4 अनि यसको स्क्वायर dx। अब 1/4 गरिदिने अनि इन्टिग्रेसन भित्र के हुन्छ हेर्नुहोस् त, a plus b को होल स्क्वायरमा एक्सपान्ड गर्नु भने 1 प्लस 2 cos 2nx हैन plus cos square 2nx, cos square 2nx dx हुने भयो हैन। अनि 1/4 भइहाल्यो। अब सबैलाई इन्टिग्रेसन दिने हो भने integration of dx plus 2 integration Cos 2nx dx plus integration cos square 2nx dx हैन, ब्राकेट क्लोज गरिदिउँ, is equal to 1/4 integration dx भइहाल्यो plus 2 integration cos 2nx dx plus यहाँनिर के गर्ने रे, cos square आउने बित्तिकै 1 plus cos 2 into x भनेको कति छ यहाँ, 2nx छ है, अपन कति 2 हैन, बुझ्नुहुन्छ नि यो कुरा, यति dx भइहाल्यो, bracket close, is equal to 1/4 हैन, integration dx plus 2 integration cos 2nx dx plus 1/2 अगाडि अनि 1/2 अगाडि अनि ब्राकेट ओपन गरेर इन्टिग्रेसन 1 को लागि इन्टिग्रेसन dx plus अनि इन्टिग्रेसन cos यो 2 to 4 4nx dx हुन्छ, ब्राकेट क्लोज, यता पनि ब्राकेट क्लोज। हेर्नुहोस् है, यो 1/2लाई अगाडि राखेर हामीले कर्ली ब्राकेट दियौँ किनभने भित्र दुईवटा टर्म छ, यो 1/2ले त दुईटै टर्मलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले यसरी कर्ली ब्राकेट दिएर मात्रै यो बिग ब्राकेटले क्लोज गऱ्यौँ हामीले। अहिलेकै कुरा हो। 1/4 इन्टिग्रेसन, अब चाहिँ ठ्याक ठ्याक के गरौँ त हामीले इन्टिग्रेसन गर्दै राखौँ। इन्टिग्रेसन dx भनेको x plus 2 cos 2nx को इन्टिग्रेसन भनेको sin 2nx upon के हो त coefficient 2n plus 1/2 curly bracket open integration x भनेको x plus integration cos 4nx भनेको चाहिँ कति हो त sin 4nx upon 4n हो है, curly bracket close bracket big bracket close is equal to के हुन्छ यो 1/4 भइहाल्यो अनि यो x plus यो 2 2 क्यान्सल हुन्छ, कति रहन्छ sin 2nx by n हैन, प्लस यसले मल्टिप्लाई गर्यो भने x by 2 plus sin 4nx upon 2 4 चाहिँ 8n हैन, 8n हुने भयो। ल ल यसलाई कपी गर्नुहोस् त, स्क्रिनसट लिनुहोस्। अब अघिकै जसरी एलसिएम लिने अनि चाहिँ सल्भ गर्ने, एन्सर आइहाल्छ है। ओके ल, यसको थोरै बाँकी छ, त्यसलाई हामी सकिहाल्छौँ है। Is equal to के हो त योभन्दा 1/4 भइहाल्यो, यहाँभित्र एलसिएम लिनुहोस्। अब एलसिएम कति आउँछ यी 8n र 2n को एलसिएम भनेको त 8n हो हैन, 8n हो भनेपछि एक्सले 8n लाई मल्टिप्लाई गर्दा 8nx भयो यहाँ, अनि प्लस n n cancel 8 भयो हैन, यहाँ 8 sin 2nx plus 2ले 8लाई multiply 4n भयो हैन, 4nx plus यहाँ चाहिँ sin 4nx। Simple कुरा छ, बुझिहाल्नुहुन्छ है। प्लस सी गर्नुहोस् है यहाँ, ल इन्टिग्रेसन सकिएपछि प्लस सी। अब यो 8nलाई यता ल्याउने भने 1 अपन 8 4 चाहिँ 32n, भित्र के रह्यो त 8nx र 4nx जोड्यो भने 12nx plus 8 sin 2nx plus sin 4nx हैन, यो नै हाम्रो के हो त एन्सर हो। ल अघिको भन्दा केही फरक छैन है, सेम छ, खालि माइनसको ठाउँमा प्लस मात्रै हो। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर हाम्रो यो 10 हो। सल्युसन I भनेको कति छ त integration 1 upon cos square x sine square x dx छ। अब यसलाई के गर्नुहोस् भने यो 1 को ठाउँमा के लेखिदिनु भने cos square x plus sine square x लेखिदिनु, अपन कति भयो cos square x into sine square x dx भयो हैन। अब यसलाई सेपरेट गरौँ, यो भनेको त cos square x को मुनि यति, साइन स्क्वायर x को मुनि यति हो नि त। सो सेपरेट गर्दा के हुन्छ त cos square x को मुनि cos square x into sine square x plus sine square x को मुनि पनि cos square x into sine square x dx हैन, ब्राकेटभित्र राख्दा नि भयो। Cos square x cos square x काट्यो, sine square x sine square x काट्यो, के बाँकी रह्यो त भन्दा 1 बाई साइन स्क्वायर x भनेको cosec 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 square x हो हैन, plus 1 by cos no ठिक छ। 1 by sine square x भनेको कसेक स्क्वायर एक्स हो, 1 बाई कस स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्स हो अनि डिएक्स। यसलाई सेपरेटली इन्टिग्रेट गर्ने भने के हुन्छ? Integration COSEC cosec square x dx plus integration sec square x dx हुन्छ। अब कसेक स्क्वायरको पनि फर्मुला हुन्छ, सेक स्क्वायरको पनि फर्मुला हुन्छ। कसेक स्क्वायर एक्सको इन्टिग्रेसन के हो त थाहा पाउनु पर्यो है, कट एक्स, किनकि माइनस कट एक्सको डेरिभेटिभ कसेक स्क्वायर एक्स हुन्छ, प्लस सेक स्क्वायर एक्सको इन्टिग्रेसन के हो? टेन एक्स प्लस सी, अथवा चाहिँ टेन एक्सलाई अगाडि लेख्नु, tan x minus cot x plus c चाहिँ के हो त हाम्रो एन्सर हो। ल यति नै छ। वानलाई के लेख्न पाइन्छ? Cos square x plus sine square x, यो भनेको त वान हो होइन, त्यसैले वानलाई त्यो लेखेर सेपरेट गरेपछि काम बनिहाल्छ। ओके ल, अब हामी 11 नम्बरको क्वेसनमा जान्छौँ। 11 नम्बरको क्वेसन यस्तो छ है, त्यस्तै छ same, is equal to solution भन्ने पहिला, अनि I is equal to के छ हाम्रो integration 1 by sec square x into tan square x dx। अब सेक र टेनमा 1 भनेको कति हो त? जस्तै अघि साइन र कस तल हुँदा हामीले sine square x plus cos square x गऱ्यौँ, सेक र टेन तल भएपछि त वानलाई त हामीले के लेख्नुपर्ने हुन्छ? Sec square x minus tan square x, यो पनि 1 नै हो, त फर्मुला हो 9 क्लासको। यहाँ तल के छ? Sec square x into tan square x dx। यहाँ पनि सेपरेट गरौँ, सेपरेट गऱ्यो भने के हुन्छ? Sec square x sec square x काटिन्छ, 1 अपन टेन स्क्वायर एक्स रहन्छ, 1 अपन के रहन्छ? टेन स्क्वायर एक्स बाँकी रहन्छ, minus tan square x tan square काटिन्छ, के रहन्छ? 1 अपन सेक स्क्वायर एक्स बाँकी रहन्छ, हो कि होइन? यति भयो। Is equal to कति? 1 बाई टेन भनेको त के हो त? कट स्क्वायर एक्स हो, माइनस 1 बाई सेक भनेको के हो? कस स्क्वायर एक्स हो होइन, यति डिएक्स हुने भयो। अब सेपरेटली इन्डिकेट गर्नु पऱ्यो भने यो कट स्क्वायर एक्स डिएक्स अनि minus integration cos square x डिएक्सलाई गर्ने हो। अब कट स्क्वायर एक्सको पनि फर्मुला छैन, कस स्क्वायर एक्सको पनि फर्मुला छैन, अर्कै तरिका अपनाउने। अब कट स्क्वायर एक्स भनेको के हो त? के हो त भन्दा cosec square x minus 1 हो। यो फर्मुला थाहा छ हामीलाई। कट स्क्वायर एक्स भनेको के हो? Cosec square x minus 1 हो, अनि डिएक्स भइहाल्यो। अनि माइनस कस स्क्वायर एक्सको त अघि नै हामीले गरिसक्यौँ, के लेख्न पाइन्छ अरे? 1 plus cos 2x upon 2 dx गर्न पाइन्छ। फेरि यहाँ पनि सेपरेट गर्ने हो भने इन्टिग्रेसन के? कसेक स्क्वायर एक्स डिएक्स होइन, अनि माइनस इन्टिग्रेसन 1 को इन्टिग्रेसन डिएक्स मात्रै लेख्ने, माइनस 1 बाई 2 अगाडि, अनि 1 बाई 2 अगाडि तानेर यसलाई इन्टिग्रेसन अफ डिएक्स अनि प्लस इन्टिग्रेसन अफ के गर्न पाइन्छ? कस 2x, ब्राकेट छैन यता है। ल यसरी चाहिँ 1 बाई 2 बाहिर आयो, अनि यो 1 बाई 2ले चाहिँ दुइटै टर्मलाई मल्टिप्लाई गर्ने भएकोले कर्ली ब्राकेट हालियो, अनि डिएक्स र कस 2x है। फर्मुला लगाइदिउँ। कसेक स्क्वायर एक्स भनेको के हो? माइनस कट एक्स होइन, माइनस यसको इन्टिग्रेसन के हुन्छ? X minus 1 by 2, यो भित्रपट्टिको इन्टिग्रेसन के हुन्छ हेर्नुहोस् त, इन्टिग्रेसन डिएक्स भनेको एक्स अनि प्लस कस 2x भनेको चाहिँ साइन 2x by 2 हुने भयो, प्लस सी है। 11 नम्बरको क्वेसन यसरी सल्भ गर्छौँ हामी। अब अलिकति बाँकी छ, जस्तै यो के भयो? Minus cot x minus x minus यसले भित्र मल्टिप्लाई गर्यो भने एक्स बाई 2 अनि minus plus minus sine 2x by 2 plus c हुने भयो। यसलाई चाहिँ हामीले कसो गर्नुपर्ने हुन्छ त भन्दा एक्स बाई 2, यहाँ हेर्नुहोस् ल, यो 1 बाई 2ले चाहिँ यसलाई पनि मल्टिप्लाई गर्ने हुनाले 1 बाई 2ले त यसलाई पनि मल्टिप्लाई गर्छ, त्यसैले यहाँ के भयो? 4 भयो है। अब is equal to यसलाई यसरी लेखिदिउँ, कट एक्स माइनस यो माइनस एक्स र एक्स बाई 2 त लाइक टर्महरू हो, माइनस एक्स र एक्स बाई 2लाई चाहिँ के गर्नु गऱ्यो भने सल्भ गऱ्यो भने कति हुन्छ त भन्दा 3x by 2 हुन्छ, minus x minus x by 2 भनेको त कति हो? 3x by 2। यो दुइटालाई एलसिएम लिएर सल्भ गर्नु है, minus sine 2x by 4, sine 2x by 4 plus c चाहिँ के हो त हाम्रो आन्सर हो। ल यसरी चाहिँ हामीले क्वेसन नम्बर 6 पनि सक्यौँ। अब नेक्स्ट भिडियोमा हामी यो एक्सर्साइजलाई कम्प्लिट गर्ने प्रयास गर्नेछौँ र आज चाहिँ मैले यतिमै क्लोज गर्छु। आजको लागि हजुर सबैसँग म बिदा माग्न चाहन्छु। सबैजना चाहिँ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।